यो देश हाम्रो काँधमा छ। यस देशमा समस्या छन्, ती समस्याको समाधान हामीले गर्नु छ। हामी भनेको एमाले, एमाले भनेको मझौला कदको एमाले यता छ, अलिक भर्खरको एमाले यता छ। नेकपा एमाले राष्ट्रिय गौरव र स्वाभिमानको प्रतिनिधि हो। सत्ता प्राप्त गर्नका लागि र सत्ता टिकाउनका लागि राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव कुनै कुरा छोडेर लत्रिएर त्यसरी एमाले जाँदैन। अथवा यो राष्ट्रियताको प्रतिनिधि, राष्ट्रियताको रक्षक, राष्ट्रियताको साँचो प्रतिनिधि हो यो। जसरी एउटा माउले बाछाको रक्षा गर्छ, त्यस्तै हामी सन्ततिहरूले हाम्रो देश, यहाँ चाहिँ अलिकति फरक पर्छ, हामी सन्ततिहरूले हाम्रो मातृभूमिको रक्षा गर्छौँ, मातृभूमिका स्वाधीनता स्वाभिमानको रक्षा गर्छौँ, हितहरूको रक्षा गर्छौँ। त्यसको नाम संक्षिप्तमा के हो भन्दा एमाले। हामीले देश बनाउनु पर्नेछ। देश बनाउने कुरो भनेको सुरु सुरु सोझो रेखामा राजनीति जाँदैन, तपाईहरुले थाहा पाउनुपर्छ। हामीले अनेक उतार चढावहरू देखेका छौँ, उतार चढावहरू फेरि पनि आउँछन्। अहिले साथीहरू काफी प्रसन्न भएको देख्छु म। हामीले पाँच दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ, यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ, प्रसन्न हुनु पर्दछ। तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन, हामीसँग बहुमतभन्दा निकै तल सिट छ र अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। यो देश बर्बाद पार्न सबभन्दा पहिले यदि कुनै डाकाले ब्याङ्कमा डकैती गर्न पर्यो भने पहिले पालेलाई प्रहार गर्छ। नेकपा एमाले डकैती गर्न न, यो देशमा डकैती गर्न नदिने गेटको पाले हो, यसमाथि नहानिकन भित्रै पस्न पाउँदैन। त्यसकारण पहिले यसमाथि प्रहार हुन सक्छ, भइआएको छ। त्यसकारण फेरि पनि हुँदैन भन्न सकिँदैन। अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्, अनेक प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। यहाँ स्थिरता स्थायित्व हुन नदिने खालका प्रयासहरू भइरहेका छन्। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हामीले लिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यसलाई हामीले तोकेको हाम्रो गन्तव्य यो कहिल्यै गलत हुन सक्दैन, गलत छैन, बिल्कुल सही छ। देशलाई समृद्ध बनाउने, सुशासनयुक्त बनाउने, जनतालाई शान्ति सुव्यवस्था अमन चैनको स्थितिमा राख्ने, डर त्रास भयरहित र अपमान नभएको समानतायुक्त समृद्ध समाज बनाउने यो आकांक्षा, यो उद्देश्य गलत हुनै सक्दैन। त्यसकारण गलत शक्तिहरूले एकछिन पराजित गरे पनि सधैँका लागि सही कुरालाई पराजित गर्न सक्दैन। यो हामीले अनेक ठाउँमा देखेका छौँ। अनेक ठाउँमा सही चिजलाई अनेक पटक पराजित गरेका छन्, सही विचार बोक्नेहरूको हत्या गरेका छन्, सही विचार बोक्ने सङ्गठनहरूलाई ध्वस्त पार्यौँ भनेका छन्, तर त्यो ध्वस्त भएको हुँदैन, भित्रभित्र फेरि बढिरहेको हुन्छ। 97 सालमा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायत उहाँहरू चारजनालाई त फाँसी नै दियो, गोली हानेर मार्यो, दुईजना दुईजना झुन्ड्याएर मार्यो र अरू सयौंलाई जेल हाल्यो, कतिलाई जेलमै मार्यो।
97 सालमा माघ 10 देखि 15 सम्म हत्या गरेपछि 4 जना शहीद बनाएपछि त्यसपछि जेलमा हालेकाहरूलाई जेलमै पनि मार्यो। तर प्रजा परिषद त्यसबेला ध्वस्तै भयो, भर्खर बनेको सङ्गठन ध्वस्तै भयो, तर प्रजा परिषदका उद्देश्य राणालाई फाल्ने, लोकतन्त्र ल्याउने उद्देश्यहरू ठिक थिए, ती हराएर 98 सालमा पुष्पलालले नेपाल प्रजातान्त्रिक सङ्घ भनेर निर्माण गर्नुभयो। त्यो राम्ररी चल्न सकेन, तर त्यसका उद्देश्यहरू अझ बढी स्पष्ट थिए। त्यसमाथि दमन भयो, त्यो धेरै प्रकटै हुन नपाइकन दब्यो, तर त्यसका उद्देश्यहरू दबे। र 7 सालमा राणा शासन।